त अब हातमा मोस्ट भ्यालुएबल प्लेयरको अवार्ड समातिरहनु भएको छ होइन, कस्तो फिल भइरहेको छ?
अब मोस्ट भ्यालुएबल प्लेयर पाउँछु भनेर चाहिँ सोचेको थिएन, तर अब मेरो गेम अनुसार अब मैले आफ्नो टिमलाई 100% नै दिइरहेको थिएँ। अब अहिले आएर अब मोस्ट भ्यालुएबल प्लेयर पाउँदाखेरि एकदमै खुसी लागिरहेछ।
सो प्लानिङले यति सहजै उपलब्धि हासिल गर्छ भनेर सोच्नु भएको थियो तपाईँले?
त्यो त अब यस्तो हो, सोच त अब आउने बित्तिकै त्यस्तो त हुँदैन। अब हामी चाहिँ टिम भइसकेपछि अब ट्रेनिङ गर्दै गयौँ, अब एकअर्कासँग अब राम्रै कम्बिनेसन भयो, हाम्रो टिमवर्क पनि राम्रै भयो, अनि कोचको ट्याक्टिस, कोचले गराउने ट्रेनिङहरू पनि राम्रै भइरहेको थियो। अनि बिच बिचमा एक दुईवटा गेम चाहिँ अलिक नराम्रो भयो के, अनि पछि फेरि आएर हामी त्यही पहिलो गेम जस्तै हामी ब्याक भयौँ। अनि चाहिँ सोच आयो कि अब प्लानिङ हामी चढ्छौँ भनेर।
सो तपाईँको टिम चाहिँ अन्य टिमभन्दा चाहिँ के कुरामा चाहिँ फरक रहेछ जस्तो लाग्छ?
अब मेरो टिम चाहिँ फरक भनेकै एउटा टिमवर्क, एउटा फ्यामिली जस्तै छ कि एकअर्कासँग जहाँ हुँदा पनि एकअर्कासँग मिलेरै हिँड्ने, मिलेरै अब जे गर्दा पनि मिलेरै गर्ने खालको छौँ। अनि टिमवर्क पनि राम्रो छ, एकले अर्कोलाई मोटिभेट गर्छ गेममा पनि। अब भाइहरू छ, अब भाइहरूलाई हामीले गर्छौँ, भाइहरूले पनि हामीलाई गर्छ, त्यही भएर पनि हामी अरू टिमभन्दा चाहिँ अलिक फरक नै छौँ जस्तो लाग्छ।
सो घरेलु फुटबलमा चाहिँ मैदानमा धेरै समय बिताइसक्नु भएको छ होइन, यो ट्रफीले चाहिँ तपाईँको करियरमा चाहिँ के अर्थ राख्छ?
अब यो ट्रफीले चाहिँ मलाई अब मेरो करियरमा चाहिँ म अझै पनि अब बीदेखि एमा चढुवा भइसकेँ, तर मलाई अझै पनि मेहनत गर्नुपर्छ, अझै पनि धेरै गाह्रो चुनौतीहरू आउँछ, तर म अझै पनि मेहनत गर्नेछु। एमा आएर पनि मेहनत गरेर अझै पनि अब स्ट्रगल गरेर अझै अब राम्रो गेम देखाउनेछु।
सो नेपाली फुटबलको एउटा नमेटिने त्यो प्रवृत्ति के छ भन्दाखेरि अब जब जब बीबाट टोलीहरू चाहिँ ए डिभिजनमा बढुवा हुन्छ नि, त्यो ए डिभिजनमा पुगेपछि चाहिँ क्लबहरूले चाहिँ त्यो रिटेन गर्न चाहिँ हिचकिचाउँछ कि खेलाडीहरू। यो विषयमा चाहिँ के छ, क्लबहरूसँग सल्लाह भएको छ कि भएको छैन?
अब यो विषयमा चाहिँ हामीसँग क्लबहरूसँग त्यस्तो सल्लाह त भएको छैन। अब क्लबले अब के गर्छ, अब
सो प्लानिङकै जर्सीमा चाहिँ त्यो शीर्ष डिभिजन खेल्ने चाहिँ रङशालामै खेल्ने चाहिँ कतिको इच्छा छ?
म अब आउँदाखेरि ए डिभिजन खेल्नलाई म प्लानिङबाटै आउँछु, प्लानिङ।